भन्न बिर्सेछु। आज चाहिँ thanks giving, हामी चाहिँ thanks गिभिङको मौका पारेर हामी सपरिवार हामी thanks हेर्न जाँदैछौँ। बाटोमा हिउँ परेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। हेर्नु त, यो सेतो सबै हिउँ हो है। हिउँ परिरहेछ, हिउँ परिरहेछ होइन, परेर पनि रहेको रहेछ यहाँ चाहिँ होइन। हाम्रोतिर चाहिँ हिउँ परेको छैन। सो गाइस, मैले चिप्स खाएको थिएँ कि पुरा पिरो भयो कि अलिकति खाने बानी छैन। नानी आइपुगेर हेरिरहेको छ भनेर बसेर हो। अब यता आमा चाहिँ बसेर यता ड्राइभर साहब हुनुहुन्छ उता है। हिउँ परेको छ, पुरा सेतै हिउँ परेको छ है त गाइस। यो बफेलोमा त झन् कति धेरै परेछ हिउँ त, हेर्नु त, यो बफेलो हो यो। झन् यता आयो, झन् धेरै धेरै हिउँ पर्दै गएको छ, झन् यता आयो, झन् धेरै धेरै हिउँ पर्दै गएको छ। हेर्नु त, अब कति धेरै परेको। वेस्ट इन्डिया हो यो चाहिँ। धेरै परेछ नि हौ, कति हिउँ परेछ। हाम्रोतिर त यस्तो परेको छैन। बल्ल हिउँ पर्नु छोड्यो है, तर भुइँमा त परिरहेछ अलरेडी।
झन्डैसम्म मेरो कटाइ पनि खाइ। भक्क त्यो आमासँग बिहा गरेर सकिरहेको।
परेको चाहिँ छैन हो, तर अघि नै परेकोहरू छर्ने गाडी हो है। पुरा हिउँ छ, हिउँ झर्दै रहेछ भन्दैछु के भएको, नुन छर्दैछ भनेको अरे। नुन छर्दैछ यो गाडीले चाहिँ।
नुन छरेको?
अँ, नुन छरिरहेछ हिउँमा। म चाहिँ अगाडिदेखि चाहिँ हिउँ छर्दैछ, हिउँ छर्दैछ भन्दो रहेछ, हिउँ होइन नुन। ए, हामी चाहिँ माइती गाउँ छिर्यौँ, अब चाहिँ छिर्यौँ, छिर्यौँ माइती गाउँ पस्यौँ है त, भिलेज। हजुर, हिउँ पर्दै रहेछ यहाँ पनि हल्का फल्का। अघिदेखि हल्का परिरहेछ भन्दै थियो, यतिको परेछ यहाँ पनि।
आउँदा पनि एकदमै रमाइलो भयो थियो। योपालि अझ बढी रमाइलो भयो, आशा छ।
हेर, I can't wait to go to Riya दादाको घर भन्दैछ। आमा घर। आमाले ढोका खोलेर सम्धिनीलाई भित्र लानुभयो। अब हामी जान्छौँ यहाँबाट। हामी यहाँ गाडीमै एयरपोर्ट हराएर खोज्दैछौँ। भेट्यो? भेटेन होला हौ, छोडिदिनु अहिले। भेटेन होला, छोडिदिनु अहिले। अब उज्यालोमा खोज्नुपर्छ। कस्तो चिसो हावा चलिरहेछ नि। आच्छु, टक्क 8 बजी आइपुग्यो हामी नि। हिउँले गर्दाखेरि बाटोमा लेट भयो हामीलाई, 1 घन्टा लेट भयो। यहाँ हुनुहुँदो रहेछ रजिस्टरको मान्छेहरू सबैजना। अनि thank you, thank you भन्नु न।
Thank you.
Thank you, thank you.
Thank you, thank you.
Thank you, thank you. आमालाई।
नसुत्नु नि एकछिन, गफ गरेको ठाउँमा।
यतिखेर हामी कति ढिलो भयो, 1 घन्टा ढिलो
नसुत्नु नि। एकछिन बस्नु नि।
सबैजना भेला भएको छौँ।
1 घन्टा ढिलो भयो।
ढिलो भएछ।
यहाँ हाम्रो साइला भेनाजु र साइली तता चाहिँ अस्ति नै आउनु भएको, पुरानो भइसक्नु भएछ। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ।
कुनामा बसेर डोरी परिसकेछ। कुनैबाट ढुँडी परेकै भए पनि welcome गर्यो।
ढुँडी परेर भए पनि welcome चाहिँ गऱ्यो होइन? ल, सुत्नु भएको अनि यतिखेरै? अनि आज thanks giving नजाने उता बजारतिर?
कुन चाहिँ बजार?
हँ? Happy thanks giving. Thanks गिभिङको टर्की पकाउने मेरो बुहारी। खोइ टर्की देखा देखा। आमामामा, सानो छैन त टर्की। टर्कीको खुट्टा हेर आमा।
टेस्ट भयो।
दामी भएको छ अरे। र आज मैले पनि यहाँ चाख्न गइरहेको छु टर्की। आमामा, खाइन्छ टर्की? मेरो चाहिँ यहाँ किनुवा छ, किनुवा अनि अलिकति चाउमिन चाखेको। यता दाल भात अनि यता चाउमिन मासु। हामी चाहिँ टर्की, के अरे, thanks giving मनाउनु माइत आइपुगेको, आमाको घरमा, भाइको घरमा, बुहारीको घरमा।
खानुहुन्न सब्जी?
खान्छु नि।
ज्वाइँ न उता आउँदैछ। वरिष्ठ भोजन त अब पो आउँदैछ त यी यता। ज्वाइँको यहाँ टर्की।
अनि
टर्की पनि डिफ्रेन्ट टाइपको छ कि टर्कीको पनि डल्लो काँडै छ।
अँ मिठो पाराले पकाएको रहेछ साँच्ची नै।
काटकुट काटकुट बनाएर अचार पनि त्यहाँ छ होला मेला।
मैले खान लगाएँ त बहिनी। Thanks giving किन मनाएको अरे ल भन।
Thanks giving सबैलाई धन्यवाद दिनु लागि मनाएको होला नि।
दुईजनाहरूकै होला।
धन्यवाद, धन्यवाद दिनु।
हो।
किनभने नि thanks giving भनेको चाहिँ यहाँ चाहिँ यो अहिले होइन, धेरै वर्ष अगाडि कथा जस्तो होइन, इतिहास हो नि त। यहाँ चाहिँ युरोपियनहरूले जब यहाँ डिस्कभर गर्यो नि होइन, यो नेटिभ अमेरिकनहरूलाई गरेर, अनि नयाँ ग्रुपहरू आउँथ्यो अरे क्या। नयाँ ग्रुपलाई चाहिँ पुरानो ग्रुपले चाहिँ होइन welcome गर्थ्यो अरे क्या। त्यो दिनलाई चाहिँ एकदमै अविस्मरणीय भनेर यहाँ चाहिँ thank you भनेर उनीहरूले चाहिँ धन्यवाद भनेर उनीहरूलाई welcome गरेर त्यो एउटा सुवर्ण अवसरमा उनीहरूले त्यो गरेको भयो भनेदेखि अब अर्को सुन फेरि त्यसको अर्को ब्ल्याक साइड होइन, कालो
अवसर।
Back side, Black side.
black side.
Black Friday.
अँ
त्यसको अर्को फेरि यसको अर्को रहस्य चाहिँ के रहेछ भने जब युरोपियनहरूले चाहिँ नेटिभहरूलाई होइन, यहाँको नेटिभ पहिला बसेका थिए नि त उनीहरूलाई चाहिँ अतिक्रमण गरेर होइन,
अँ
सोसरी।
उनीहरूलाई चाहिँ उनीहरूको जग्गा जमिनहरू होइन अब एकदमै आफ्नो बनाएर त्यहाँबाट उत्पत्ति बनाएर होइन यसरी खानुपर्ने रहेछ उनीहरूले देखाएर क्या होइन। अनि त्यसमा चाहिँ उनीहरूलाई पनि धन्यवाद दिएको अरे क्या नेटिभहरूलाई युरोपियनहरूले धन्यवाद दिवस पनि भन्छ। त्यही भएर त्यो चाहिँ उनीहरूको नेटिभहरूको लागि त कालो दिन भयो त्यो होइन उनीहरूको लागि, तर अब युरोपियनहरू नयाँ आउनेको लागि चाहिँ के भयो,
धन्यवाद पायो।
सुवर्ण अवसर।
राम्रो भयो नि त, सुवर्ण अवसर भयो नि त। डोनाल्ड ट्रम्पले भन्छ गोल्डन एज भनेको क्या, त्यो भएर त्यहाँबाट सुरुवात गर्यो। यो चाहिँ कसले फेरि रेकगनाइज गर्यो? अब पहिला त अब त्यस्तो थियो होइन, जस्तै अब नेपालमा पृथ्वीनारायण शाहले किराँतीहरूको अब पहिला अब एकीकरण गर्ने क्रममा होइन अब राजा बादशाहहरूलाई मारेर चाहिँ आफ्नो देश गरेर बनायो भन्छ नि, भने जस्तै अब रेकगनाइज चाहिँ कसले गरेको भने एब्राहम लिङ्कनको पालामा चाहिँ एब्राहम लिङ्कनले चाहिँ होइन एउटा त्यो डार्क साइडलाई मान्छेले त मान्छे मन मस्तिष्कमा बस्छ नि त, ओहो हाम्रो पिता पुर्खालाई यसरी मारेर यसो पो गरेको भन्ने जस्तो हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ हटाएर नयाँ एब्राहम लिङ्कनले चाहिँ नयाँ सुरुवात गरिदिएको अरे क्या। ओहो त्यो होइन, दिन चाहिँ यो हो, हामी युरोपियनहरूले होइन welcome गरेको दिन भनेर चाहिँ त्यहाँबाट चाहिँ thanks giving सुरु गरेको भनेर चाहिँ यहाँनिर भन्दो रहेछ होइन। तर मान्छेले विभिन्न अर्थ लाउन सक्छ, त्यो भएर त्यस्तो रहेछ क्या इतिहासमा चाहिँ।
या कारण चाहिँ यो रहेछ है अब।
एउटा कारण तर त्यो धेरैवटा कारण होला होइन। अब त्यो मध्येमा जस्तै दसैँमा उहिले उहिले उहाँ नेपालमा दसैँमा जस्तै होइन त्यही अब मान्छेहरूले खसी काटेर होइन ठ्याप्पै खसीको रगत ठ्याक्कै भित्तामा यसरी हातले लगाएको किन
अस्ति भन्नुभएको थियो, बिर्सेँ मैले।
किन त्यसो गर्थ्यो त पहिला पहिला भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अब त्यतिखेरको सरकारले किन त्यो राजा बादशाहले चाहिँ हिन्दूकरण गराउँथ्यो उसलाई क्या, हिन्दू नै बनाउँथ्यो सबलाई होइन।
जित्यो होला।
अब उसले अब दसैँ मनायो कि मनाएन, अब यसो आयो चेक गर्न आउँथ्यो अरे पुलिसहरू, ए बाहिर त्यो देख्यो, ए मनाएको थियो अरे, ल ठिक छ भनेर जान्थ्यो अरे क्या। त्यही भएर पूर्वतिर चाहिँ ओहो त्यसो गर्ने रहेछ भनेर यिनीहरूलाई त नसुन्ने रहेछ, हामीलाई मारेर बिताउने रहेछ, हामीले के उपाय लाउनुपर्छ भनेर अनि किराँतीहरूले पनि होइन कुखुरा सुखुरा काट्ने होइन, त्यो अब खसी त लाइले त खाँदैन, त्यही कुखुराको भए पनि रगत ठक्कै लगाइदिएपछि उनीहरूले यस्तो हेर्दै हेरेर आएर होइन ए लु ठिक छ गरेछ भनेर मनाएछ भने त्यहाँबाट जान्थ्यो अरे क्या। त्यो बच्नको लागि पनि त्यसो गरेको भनेर त्यही मनोरञ्जन रहेछ क्या, थोरै एउटा टुक्रा इतिहासको है।
Okay, thank you, thank you यति जानकारी दिनुभएकोमा। म त केही पनि थाहा छैन। साँच्ची नै यो टर्की कति मिठो बनाएको रहेछ हौ।
म त्यसो खानु।
मैले जस्ट चाखेको मात्रै होइन। मिठो रहेछ, एकदम मिठो। मैले यस्तो मिठो टर्की खाएको थिइनँ साँच्ची हो। एक त हाम्रो भान्जीहरूले ल्याएको कस्तो गनाएको थियो है, तर यो त कस्तो मिठो।
त्यो डल्लै उसिनेकोले मिठो हुँदैन, डल्लै उसिनेको मिठो हुँदैन।
अँ मिठो मिठो भएको थिएन मलाई, अहिले कस्तो मिठो भयो। तर भयो मलाई, म खाँदिनँ, म चाखेको मात्रै। It goes to here, तपाईँको भाग ल। सो गाइस, हामी चाहिँ आजको रात अब हिँड्यो है सबैजना, कहाँ जाँदैछु हेर्दै गर्नु होला। Thanks गिभिङको रात अब यहाँ चाहिँ यस्तो हुन्छ। हामी जाँदैछौँ
थ्याङ्क्सगिभिङको सपिङको लागि यसो।
Thanks गिभिङको सपिङ, विशेष गरी चाहिँ ऊ पल्लो छेउमा बस्नेले सपिङ गर्ने अरे, के के किन्छ आज यसले हेरौँ है त। त्यो चाहिँ हाम्रो भदैनी हो। Hi everyone. एकछिन मात्रै हो लुगा के अरे उयो भएको थियो। जाँदा जाँदै यहाँ त क्यासिनो पनि यहीँ रहेछ बाटोकै छेउमा। हेर्नु कति मजा नि हो यहाँको मान्छेहरूलाई लु हेर त।
तपाईँको होटलहरू,
क्यासिनो होटलहरू यहीँनिर खाने ठाउँ पनि रहेछ यहाँ।
Hollywood casino.
Hollywood casino. आमा क्यासिनोको नाम पनि Hollywood casino.
यिनीहरू पनि साना साना motel.
Hollywood casino. Oh my God. नजिकै होटल पनि रहेछ लु हेर त। अनि क्यासिनो खेल्नेहरू कहाँ टाढो जानु पऱ्यो त, परेन। पेन्सिलभेनियाको के अरे आउटलेट त सबै बन्द रहेछ यहाँको त। गुड फ्राइडे के अरे ब्ल्याक फ्राइडेको दिन त नखोल्दो पो रहेछ, यी सबै बन्द रहेछ, मान्छेहरू कोही छैन।
भोलि चाहिँ बन्द हुन्छ, भोलि चाहिँ खुल्छ?
अनलकी अनलकी हाम्रो भदैनी।
The next day.
Good morning आमा।
Good morning.
ल आमा चाहिँ अघि उठेर पानी खाइसक्नु भएछ। हाम्रो चाहिँ आमाको यहाँ अनुहारमा पनि के निक्लेको छ हौ, यस्तो भएर नि जाति भएकै छैन हो, चिलाउने निक्लेको, मार्गी लागेर निक्लेको खासै चाहिँ होइन।
न्यु चाहिँ
न्यु चाहिँ त्यस्तो भएको, जाति भएकै छैन भन्दै हुनुहुन्छ। हल्का चिलाउँछ र अनि यसो मसार्दा मसार्दै अनि हल्का सुन्निएको जस्तो चाहिँ भएको रहेछ, तर जाति हुँदैछ होला हौ अस्तिभन्दा त नि। अस्ति हामीले फोनबाट हेर्दाखेरि भन्दा त अलिक
धेरै जाति यताउति थियो नि त घाउ, सबै घाउ घाउ थियो। अहिले घाउ चाहिँ जाति भयो फेरि। अनि चिलाउने पनि दुई दिन त चिलाएन हौ, हिजो बेलुकादेखि फेरि अलिअलि चिलायो।
यो मासु खाँदाखेरि हो कि त नि?
खोइ मासु त खाइरहेकै छ डेली।
आमालाई यस्तो भइरहेछ अस्तिदेखि। अनि thanks गिभिङमा हामी पनि यहाँनिर आमाहरू भएको ठाउँमा आएको। आमा बुवा, बुवा चाहिँ सुतिरहनु भएको छ होला। सुतिरहनु भएको छ बुवा?
सुतिरहेको छ।
अघि बिहान मैले हेर्दाखेरि त साह्रो खोकी लाग्यो, अनि उठेर हेर्दाखेरि त बुवा उठेर कपडा फेर्दै हुनुहुन्थ्यो।
कपडा फेर्दा रातभरि दिनभरि त्यतिकै।
सो गाइज गुड मर्निङ है, गुड मर्निङ। म पनि उठिसकेको छु अहिले।
एकछिनमा एउटा लाउँछन्, एकछिनमा एउटा लाउँछन्।
त्यही त हाम्रो बुवा अहिले 87, 88 वर्ष हो कि 87 वर्ष हो बुवा अहिले?
अब 87।
87 हो अब?
88 होला।
88। अब चाहिँ यो जेठमा 88 लाग्नुहुन्छ नि त, अनि 87मा हिँड्दै हुनुहुन्छ अहिले होइन। अनि त्यही भएर हाम्रो बुवा बुढो हुनुभएको छ। अनि बुवालाई चाहिँ घरि लुगा फेर्नु मन लाग्छ, घरि के गर्नु मन लाग्छ बुढाबुढी भएपछि होइन। अनि बाहिर फेरि राम्रो हिँड्नु सक्नुहुन्न, लट्ठी टेकेर हिँड्नुहुन्छ। अनि त्यही भएर भित्र बसेर तुन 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 गरिरहनुहुन्छ। सायद बुढाबुढी भयो भने त हामी पनि त्यही होला।
अब जेठदेखि चाहिँ 88 89 लाग्छ।
तर के गर्नु? 89 चाहिँ लाग्नुहुन्छ अहिले, 88मा हिँडिरहनु भएको रहेछ त्यसो भने है। मतलब यहाँ चाहिँ 87 भन्छ, 87 भन्छ।
अब 95 सालको गन्ती गर्नु कति भयो?
ल ल है त गाइस, 95 साल भनेपछि नेपालीको 95 है, नेपालीको 95 सालको हो भनेपछि अहिले 2082 भयो। त्यहीँदेखि गर्नुहोस् कति पुग्यो भनेर। 82, 88, 4, 5, 6, 8, 7, 88, 88, 88 पुग्नु भएछ।
अहिले 88मा हिँड्दैछन् अब।
म चाहिँ यहाँ बुवा आमासँग भेट्ने भनेर thanks गिभिङमा सबै नानीको पनि छुट्टी छ भनेर चाहिँ आएको।
वैशाख जेठदेखि
सो म चाहिँ बुवा आमासँग भलाकुसारी गर्छु, बुवा आमासँग खाना खान्छु सँगै बसेर भनेर आएको छु। वृद्ध हुनुभएको छ बुवा आमा है गाइस। अलरेडी म भनिरहेको हुन्छ मेरो बुवा आमा चाहिँ वृद्ध हुनुभएको छ। सो तपाईँहरू पनि यसो समय हुँदा समय निस्किँदा आफ्नो बुवा आमालाई भेट्न जानुहोस्, एक दुई शब्द बोलिदिनुहोस्, के छ कसो छ। उहाँहरूलाई चाहिएको त्यति नै हो बुढेसकालमा, अरू केही पनि चाहिँदैन। उहाँहरूबाट ठुलो आशा अपेक्षा केही पनि हुँदैन है त गाइस। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हुनु त आफ्नो आफ्नो इच्छा हो भन्दाखेरि पनि म चाहिँ जानु नै भन्छु बाबुआमालाई चाहिँ यसो एक दुई शब्द मिठो बोलिदिउँ जीवित हुँदै होइन।
सकेपछि त सकिगयो नि।
मैले बाजे आमालाई पहिल्यै त्यो आमा हुँदाखेरि नै जा भेट भनेको।
र भँदै उठेको छ यहाँ। आदिले के खायो अरे भाइ? भन भन,
क्यान्डी।
के के गर अरे आदिले बेसमेन्टमा?
आदिले बेचेन अनि आदिले बस गरेन, आदिले क्यान खायो, क्यान खायो हुन्छ।
हो र? एन्ड आदिले बेसमेन्ट, आदिले क्यान्डीले बेसमेन्टमा खायो भन्दै थियो अघि त, होइन? हो कि होइन? हो। अनि अरू के गरे आदिले?
आदिले तल।
के खायो?
तल।
तल गयो? के गर्नु गएको अरे आदि तल?
आदिले खेल्न अनि क्यान्डी खेल्छ अनि टिभी हेर्छ।
ओ म भाइलाई दिँदैन नि हो?
यो हेर्नु, यो मेरो हेड
आमा, भाइको ह्याट त कस्तो दामी रहेछ नि हौ।
ओभर, यो मेरो हेड ओभर अनि यो हेड
ओ, कसले लगाइदिएको हो त्यो हेट?
She Miss Sandy.
हो र? मिस स्यान्डीले। आ, नाम अझै याद रहेछ हो। ओके, हाम्रो भाइ बिरामी छ नि हौ नि। हो।
कसरी खोक्यो भाइले?
आमा,
कसरी सुत्नु भयो?
कसो गर अरे? आमा।
कसरी सुत्नु भएको छ त?
ला, त्यसरी हो। पाजु घुरे नक्कले छ हाम्रो भदै, नक्कले छ।
बाजुको पिक छ बुढी अनि
बिग छ, भुँडी छ अरे, अनि घुरेको अरे।
डेडीको पिक छ बुढी।
अनि कसरी घुर्नु भएको?
यो big is
आमा, एक्सन पनि पो देखाउँछ त यार। हो र?
एक्सर्साइज डेडीले।
ओ my, सम्झी सम्झी नै गफ गरेको नि। अनि
त्यो गाई गोरु छ नि, जम्मै कहाँ माथि कसरी त्यो गाई गोरु गयो होला। यता घुमेर आयो पछाडि त्यो जाने बाटो होला, त्यो भएर यता जाने बाटो हेरेको त मान्छे रहेछ। त्यो भालुको जस्तै जस्तै नि जिउभरि पुरै।
के भयो अरे बुवा? के भयो अरे?
दुइटै खुट्टा भाँचियो अरे।
कसको?
माइली निनीको।
हो र?
हो र भन्दैछ अहिले लु फोन गरेर सोध्छ।
ए, के भएर भाँच्यो अरे?
के भएर लड्यो।
ए, लडेर भाँच्यो अरे। ए, अनि के गर्नुपर्ने हामीले?
अब के गर्नु, अब एकैछिन घुमुट भइरहेछ।
अनि हामीले चाहिँ के गर्नु अरे?
अरे होइन, व्यक्तिगत हामीले चाहिँ बुझेर पठाउनु पऱ्यो भनेर अलिक खर्च पऱ्यो भनेर पठाउने भनेको।
ए, हामीले चाहिँ खर्च पठाउनु भन्नुभएको निनीलाई? किन हौ, निनीको छोराछोरी छ त अनि हौ।
छोराछोरी भएर मात्रै हुँदैन नि त, भोलि पर्सि तँलाई पनि छोराछोरी हेरेको हेर्ला बुढो भएपछि।
ए हो। त्यसो भने हामी चाहिँ अब यहाँ अलिकति ठाउँमा छौँ, अलिकति सहयोग गर्नु पर्यो हामीले।
भन्ने
मन अब हाम्रो मनले सहयोग गर्नु पर्यो होइन। ठिकै छ नि। मैले त्यत्तिकै मात्रै भनेको किन भनेर कि मैले नि अस्तिदेखि सोचिरहेको छु बुवा, मैले पनि सोचिरहेको छु होइन। अनि अस्तिदेखि नै सोचिरहेको छु अब एक्लैले पठाउँदा कम्ती हुन्छ, सबैजना मिलेर पठाउने भनेर सोचिरहेको छु। मैले यहाँ बुवालाई जिस्काएको मात्रै हो होइन। अनि बुवाको त अब बहिनी हो, माया लाग्छ, त्यही भएर यिनी हुनुहुन्छ निनी, निनीको लागि चाहिँ अलिकति सहयोग गरौँ भन्नुभएको बुवाले हो। ठिकै छ, बुवाको कुरालाई म स्वीकार गर्छु।
अनि त्यसलाई चाहिँ फेरि पहिला बिहा गरेर दिँदाखेरि पनि 9-10 वर्षको बालक नानी दिएको त्यसलाई
ए ल बुवा, त्यसो भने हामीले पठाउने भयौँ ल निनीलाई अलिअलि। ल,
एकजनाले मात्रै होइन, सबैजना मिलेर अलिअलि गरेर।
सही हो, सही हो। ल ल, यो चाहिँ हाम्रो बुवाको लागि भात पस्किँदैछ। बुवाले भात खानुहुन्छ मजाले।
अनि बुवाको लागि दुध यहाँ तातिँदैछ। हाम्रो बुवाले खाने भात चाहिँ कस्तो छ भनेपछि हाम्रो बुवाले भात खानुहुन्छ यस्तो।
दैलो छ नि त माथि।
यहाँ नानीहरूले खाँदैछ है, खाइसक्यो नानीहरूले खाइसकेछ, प्लेट रित्ती आएछ। अनि हाम्रो बुवाको चाहिँ यहाँ
सक्यो खाना सकेको? उयो चिकन चाहिँ कस्तो? यो चिकन नखाने?
यस्तो छ हाम्रो बुवाको चाहिँ खाना। हाम्रो बुवाको खानामा चाहिँ के के छ भने केरा, दुध, अनि केरा दुधहरू, केरा माम अनि त्यहाँदेखि दुध, यति मात्रै हो हाम्रो बुवाले खानुहुने चाहिँ नि।
जुठो हालेर राख्दैन यहाँ। हातले खोलेर के हो त्यति गरेको?
बुवाको खाना कि यति नै हो गाइस। हेर्नुहोस्, आज चाहिँ हामी बुवासँग बसेर माम खाने हो।
Stuck my throat, bro.
मेरो चाहिँ त्यहाँनिर पस्किँदैछु, यहाँ बुवाले चाहिँ खाँदै गर्नुहुन्छ किनभने पस्केको छ, सेलाउँछ नि त होइन बुवा?
A foot got stuck in your door. Yeah. Food. Oh, I almost threw up, bro.
बुवाले यसरी खानुभएको कति वर्ष भयो?
भयो होला 3-4 वर्ष भयो।
ए अँ, अनि यसरी खाँदा नि भइरहेको छ होइन, सन्चो भइरहेछ नि त जिउलाई होइन?
भयो।
यो खाइकन चाहिँ बुवालाई त्यस्तो यताउति के अरे दम बढ्नु ओर्नु छैन, केही पनि छैन, एकदम हेल्दी नै हुनुहुन्छ हाम्रो बुवा।
दम भन्नु।
नभए त पहिले पहिले दम बढेर कति साह्रो पर्थ्यो, न बुवाको प्रेसर छ न के छ है, एकदम ठिक। यसरी हेर्नुहोस् है गाइस, नुन नखाँदा पनि हुँदो रहेछ मान्छेले भन्ने चाहिँ यहाँनिर हाम्रो बुवाले प्रमाण गर्नु भएको छ नि। यो चाहिँ हेर्नु, दुई कसा कोला, माम अनि दुध भएपछि के चाहियो हाम्रो बुवालाई। यहाँ नाति चाहिँ के खाँदैछ नातिले चाहिँ? हजुर आदिले खाँदै।
कसले हेर्दैछ? को छ त्यहाँ?
हजुर यहाँ कोही छैन नि, तपाईँ र म मात्रै छु नि।
को छ?
दर्शकहरूले हेर्नुहुन्छ भोलि पर्सि है। अब यहाँ मैले युट्युबमा लाउँछ अनि दर्शकहरूले हेर्नुहुन्छ। हाम्रो बुवा चाहिँ कति वर्ष पुग्नु भयो अरे बुवा तपाईँ? बुवाकै मुखबाट सुनौँ।
88, 88, 88।
88 वर्ष पुग्नु भयो है गाइस, 88। अझै आफै नै खानाहरू पस्केर पनि खान सक्नुहुन्छ, तर अहिले चाहिँ हामी यहाँ भएकोले गर्दाखेरि हो, अरू बेला नै पस्केर दिनु पर्दैन हाम्रो बुवालाई है। हेर्दै रहनु होला गाइस। आमाको पालो अब है ढेँडोसँग, मैले पकाएको ढेँडो। भयो। सम्धिनी पनि बस्नुभयो ढेँडो भात लिएर। यहाँ मेरो यति छ ढेँडो भात, आमाको त्यति ल। हामी ढेँडो भात खान्छौँ अब। ढेँडो, दाल, तरकारी, यम्मी।
फापरको ढेँडो।
कस्तो भयो? चिप्लो?
चिप्लो।
चपाउनै पर्दैन, सुरु सुरु लिनु न।
यहाँको फापरै के अरे चिप्लो हुँदैन केही हुँदैन। उता
मिन हुन्छ नि त यहाँको फापर।
सेतो फापरको हो नि त यो। कालो फापरको चाहिँ एकदम विषालु हुन्छ।
अँ
मिठो मिठो छ।
मिठो छ फापर, फापरको ढेँडो।
बेलैको चमाले खाल्यो, यति ढेँडो पकायो त्यस्तो खान्थ्यो।
बेलागानको कि बेलात्रीको?
ठिक छ।
खाइसकेर अघि बसेको मान्छे। आमाले सक्नुभयो नि? सक्यो माम?
सक्यो, मिठो हुँदा हुँदै सक्यो।
है, यता पनि सक्नु सक्नु लाग्नु भयो है। त्यो गाइस, खानाहरू खाएर हामी चाहिँ लागेको अब माथि डाउनटाउनतिर जाने भनेर होइन। त्यहाँनिर चाहिँ सत्यराज र स्वरूपराज पनि आउँदै हुनुहुन्छ अरे, उहाँहरूलाई पनि भेट्ने भनेर होइन। ल हामी चाहिँ सबैजना लाग्यो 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 लाग्यो। हुन्छ हुन्छ, होइन म बस्दिनँ। ल नयाँ ड्राइभर हुनुहुन्छ हाम्रो यहाँनिर। लु हाम्रो नानी अब लु जाऊ जाउँ न हो ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै दुई दिनको जिन्दगी पिरती लगाउँदै। लु गयौँ है गयौँ। आमा लड्नु खोजेँ त म त। गाडीमा त कम्ती मान्छे भएर त, जनसङ्ख्या कम्ती भएर त लाराको लड्नु खोज्छ त। महल यति भिड यति भिड यो ब्ल्याक फ्राइडेले गर्दा। लु हेरौँ है हेरौँ, आमामामा बाटोमै पर्छ नि त महल। यहाँको ऊ मेसीहरू हेर्नु त क्या, ओ my goodness हो है। गाडी राख्ने ठाउँ छैन त, ऊ मान्छेहरू घुमिरहेको छ गाडी राख्नुको लागि, घुमिरहेको छ गाडी राख्नुको लागि। ओ my God, यति धेरै भिड त है।
थोरै त होइन त गाडी त।
त्यही त। लु हामी चाहिँ यहाँ नि आइपुग्यौँ है, दोकान सोकान सबै डुलेर। लु आउनु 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 भन्दैछ। हामी यहाँनिर अहिले पेन्सिल्भेनियाको पिट्सबर्गमा हो। यहाँनिर सत्यराज र स्वरूपराज आचार्य आउँदै हुनुहुन्छ अरे र हामी यहाँ कुरेर बस्दैछौँ। गाडी हाम्रो यहाँ यता छ है। हामी नेपालीहरू सबै यहाँनिर भेला भइसकेको छ। हामी गीत सङ्गीत सुन्नको लागि तत्पर भएको छौँ हामी सबैजना। सो हाम्रो आमा पनि आउँदै हुनुहुन्छ। लु हामी चाहिँ यहाँनिर अहिले कमल दाजुको दोकानमा हो होइन। अनि तल चाहिँ आइसक्नु भयो अरे गायककारहरू। अनि अब हामी जाँदैछौँ यहाँनिर। यसो भोक लागेको हुनाले चिसो तातो के के पाउँदो रहेछ यहाँ, खाएर हिँडेको अब हामी। जाऊ लु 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 ला, पैसा झरेछ यो आमाको पैसा टिपिदेऊ त। यहाँ गोजीबाट मैले फोन निकालेको थिएँ कि, यहाँबाट झरेको। ल लु जाउँ लु जाउँ लु लु जाउँ जाउँ। खै कोमा आमा, खै कोमा होइन, कोमा हुनुहुन्छ। लु जाउँ जाउँ जाउँ, बिस्तारी बिस्तारी हिँड्नु है, बिस्तारी, बिस्तारी। यस्तो रहेछ भर्याङ त, डर लाग्दो, हामीलाई डर लाग्ने खालको रहेछ। यहाँ हाम्रो डोनेसन पनि छ हो। जुत्ता राख्ने ठाउँ यहाँ खोलेर ऊ यहाँनिर राखिहाल्नु त। लु छिटो छिटो खोलेर भित्र पस्नु। लु लु जानु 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 भित्र। सेवा हामी हिजै आएको त। मेरो यो मैले डोनेसन लगाएँ।
डोनेसन हो?
हजुर।
हजुरको नाम?
अमृता, अमृता प्रधान राई फ्रम रजिस्टर।
आदिदेव नमस्तुभ्यं सीता मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते।
आगमन हुँदैछ। जोरदार तालीले।
अलि यता आऊ, अलि यता।
भक्तवत्सल भगवानको, पञ्चायन देवताओं को।
हाम्रो छोरीले पनि गाएर आइसके। ल गाइस, अहिले चाहिँ आउँदैछ हाम्रो छोरा जेसन प्रधान। इन्जोय गर्नुहुन्छ है सबैजनाले।
तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो, म हुँ बिन्दु भगवान। तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनौँ, म जस्तो छु जे छु अरू के भनौँ, सधैँ कृष्ण केशव जपी खुब रमाउँ, तन मन वचनले प्रभु नाम गाउँ।
अन्तिम है, हाम्रो अन्तिम।
कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा।
बुवा मुस्कुराइरहनु भएको छ उता हेर्नु।
सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई
लास्टमा पनि राम्रो बनाइदियो त नि।
1600 गोपिनीको 1600 चाली, 1600 गोपिनीको 1600 साली, साना साना कृष्णजीलाई पुगी गयो भारी, साना साना कृष्णजीलाई पुगी गयो भारी। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, राधिका।
ओमकार परिवार पिट्सबर्गद्वारा भजन शिरोमणि श्री भक्तराज आचार्यज्यूको सम्मानार्थ 11/28/2025मा आयोजित भजन साँझ कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित भई विशेष अतिथिको आतिथ्य ग्रहण गर्नुहुने आदरणीय श्री स्वरूप राज आचार्यज्यूले आफ्ना पिताश्री श्री भक्तराज आचार्यज्यूका सदाबहार भजनहरू गाएर हाम्रो समाजलाई भजनको महत्त्व दर्शाउँदै कार्यक्रमलाई आनन्दमय बनाएर पुर्याउनु भएको योगदानप्रति ओमकार परिवार उच्च सम्मान गर्दछ।
देख्ने भइरहेको रहेछ साँझमा, हेर्नुहोला, हेर्नुहोला साँझमा। गुड नाइट एभ्रिवान है। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। ट्रक होइन, उयो गाडीमा जानुपर्छ, अघि आएको गाडीमा। कहाँ ट्रक खोजिरहनु भएको? आमा त ट्रक पो खोजिरहनु भएको छ।
यताबाट हिँड्नु होला, यहाँ हिँड्नु।